किसानलाई उचित मूल्य र उपभोक्तालाई सुलभ दर, यही उद्देश्यका साथ स्थापना भएको हो भक्तपुरको सूर्यविनायक हरित कृषि थोक बजार। तर बजारभित्रका व्यापारीहरू भन्छन्, यहाँ एउटा यस्तो अदृश्य शक्तिशाली सञ्जाल छ जसले बजारको यो उद्देश्यलाई नै असफल बनाइदिएको छ। उनीहरूको एउटै स्वर छ, हामी बिचौलियाबाट पीडित छौँ। हामीले सिधै किसानसँग माल किन्न पाउँदैनौँ। गेटमा आउनु अघि नै बाटोमा फिल्डमै बिचौलियाले सबै माल उठाइसकेको हुन्छ। उनीहरूले 10 रुपैयाँमा उठाएको माल हामीलाई 20 रुपैयाँमा बेच्छन्। हामीले त्यसमाथि 2-4 रुपैयाँ नाफा खाने हो। उनीहरूको सिन्डिकेट छ। हामीले किसानलाई फोन गरेर माल पठाइदिनुहोस् भन्यो भने फलानुलाई बेचिसके भन्छन्। हामीले किन्न पाउने भनेकै उनीहरू बिचौलियाबाट हो। उनीहरूले जे भाउ भन्यो त्यही तिर्न हामी बाध्य छौँ।
ठिकै हो, उस्तै हो बजार रेट। अब किसानले नेट हेरेर दिन्छ तरकारी, एउटै एउटै गर्छ।
किसानहरूले फाइदा पाइरहेको छ यो तरकारी बजारबाट?
हजुर, किसानले के फाइदा पाउनु, सबै आजभोलि भावै छैन। अहिले किसान र यहाँ बेच्नेलाई बराबर घाटा हुन्छ,
भनेपछि बिचौलियालाई मात्र।
बिचौलियालाई फाइदा।
व्यापारीहरूको यो आरोपलाई बजारको यो दृश्यले पनि पुष्टि गर्छ। उनीहरूका अनुसार बजारको मूल्य निर्धारणमा व्यापारीको नभई बिचौलियाकै मनमानी चल्छ। व्यापारीहरू भन्छन्, यो चक्रको सोझो असर रात दिन पसिना बगाउने किसानलाई परेको छ। उनीहरूका अनुसार किसानले आफ्नो उत्पादनको वास्तविक मूल्य कहिल्यै पाउँदैनन्। व्यापारीहरूले दिएको उदाहरण अनुसार यदि किसानले कुनै तरकारीको मूल्य 60 रुपैयाँ पाउँछ भने त्यही तरकारी उनीहरूसम्म आइपुग्दा 80 देखि 90 रुपैयाँ पुगिसकेको हुन्छ। अन्त्यमा यो सबै मूल्य वृद्धिको भार उपभोक्ताकै थाप्लामा आइपर्छ। व्यापारीहरू थप्छन्, हामीलाई नै महँगो परेपछि उपभोक्ताले सस्तोमा कसरी पाउँछन्? व्यापारीहरूको यो एकमुष्ट गुनासोले सूर्यविनायक हरित कृषि थोक बजारको व्यवस्थापन र अनुगमन प्रणालीमाथि गम्भीर प्रश्न उठाएको छ। यदि बजारभित्रका व्यापारी नै बिचौलियाको नियन्त्रणमा छन् भने किसान र उपभोक्ताको हित कसले हेर्ने? समस्याको समाधान खोज्न सम्बन्धित निकाय कहिले तात्ने?